अहिले 1500 भन्दा बढी नेपालीहरू विदेशतिर गइरहेका छन्।
किडनी पीडित, मृगौला पीडितहरूलाई पनि मैले हेल्प गरेको छु। यस्तो चमत्कार एउटा देशभरि नै उहाँले मेसेज दिइराख्नु भएको छ। गौतम बुद्ध जन्मेकै देशमा शान्तिकै अनिकाल छ, जलस्रोतको धनी देश हाम्रो, विद्युत र पानीको अनिकाल छ।
निश्चित रूपमा अहिले हामी देशमा लागि परिरहेका छौँ।
अब
आफूले भएको कुरा अब आफूले बुझ्दिन। अरे राज भण्डारीले त अवस्था निकाल्नु भयो।
नमस्कार र देश विदेशबाट हेरिराख्नुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। म राज भण्डारी।
तपाईँहरूको दिन कस्तो चलिरहेछ?
हजुर, अहिले
तपाईँ चाहिँ कलाकार पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँ कलाकारमा कसरी आउनुभयो?
हजुर, म चाहिँ सर्वप्रथम चाहिँ 2012तिर म मलेसियाको पाहाङ क्वान्तान तेरङ्गानु भन्ने ठाउँमा चाहिँ एउटा प्लेटफर्म पाएँ मैले र त्यहीँबाट चाहिँ आफूले सुरुवाती पोइन्ट नै मैले क्यारिकेचरहरू, गजल मुक्तकहरू भन्दै म यो प्लेटफर्ममा आउन सफल भएँ।
भनेपछि तपाईँ गजल पनि भन्नुहुन्छ। त्यसो भने अब हामी सुरुवात पिरियडमा तपाईँलाई एउटा क्यारिकेचरबाट हामी चाहिँ तपाईँ दर्शकहरूलाई स्वागत गर्छौँ है। तपाईँको क्यारिकेचर।
हजुर, पछिल्लो समयमा अत्यन्तै हिट भद्रगोल पछाडि सकीगुनी पाँडे दाई, यानि कि उहाँलाई नमस्कार भन्न चाहन्छु, एकदम रेस्पेक्ट गर्न चाहन्छु। अर्जुन घिमिरे दाईको आवाज म निकाल्न चाहन्छु। सुरु गरौँ भने त।
मेरिया मैनी होइन, कस्तो मजाले तपाईँले मैले क्यारिकेचरै गर्छ भनेर थाहा पाउनु भयो। म्यारी, अहिले 1500 भन्दा बढी नेपालीहरू विदेशतिर गइरहेका छन्। नेपालमा बेरोजगारले हाहाकार भइसक्यो भनिया। म्यारी, महिनामा 4-5 जना त लासै आउँछन् बाकसमा। यो एकदमै विकराल अवस्था हो। 100मा 18% जनसङ्ख्यालाई न्यूनतम आवश्यकता पुरा गर्नलाई पनि धाउधाउ परिरहेको छ। अब हामी कलाकारलाई पनि धाउधाउै परिरहेको छ नि, होइन? मेरी आमैनी, यहाँ जयन्ती पनि आएको छ।
काका, दुई पोका चाउचाउ र चारवटा अन्डा खाँदै म त अल्मले छु काका।
मेरी आमैनी, यो देशको यस्तो विकराल अवस्थामा कहाँ दुई पोका चाउचाउ र चारवटा अन्डा खाने भने? अब अर्ग्यानिक चिजहरू खानुपर्छ। नेपालमा अर्ग्यानिक चिजहरू भित्राउनु पर्छ। नेपाली किसानलाई चाहिँ प्रोत्साहन गरेर नेपालका खाद्यान्नलाई अगाडि बढाउनु पर्छ नि, होइन कि कसो? धन्यवाद।
कति राम्रो है, सानो तपाईँ पानीलाई भेटे जस्तै भयो है मलाई चाहिँ।
हजुर, पक्कै पनि मैले धेरै समय पछाडि उहाँको क्यारिकेचर गर्न पाएँ है। यहाँलाई के कस्तो लाग्छ? अब हजुर
होइन, एकदम राम्रो रहेछ है, कस्तो हुबहु त्यही निकाल्नु रहेछ अवश्य। अनि तपाईँ समाजसेवी हुनुहुन्छ होइन?
हजुर
अनि समाजसेवी कसरी तपाईँ प्रेरित हुनुभयो समाजसेवीमा?
हजुर, म चाहिँ खासमा मैले जतिसुकै रोडतिर जो बेवारिसीहरू, जो हस्पिटलतिर जाँदाखेरि पनि जो थोरै पैसाले अड्किरहेको, हस्पिटलमा बिल तिर्न नसकिरहेको र म आफूले यहीँ काठमाडौँकै ठाउँमा पनि मैले ड्युटी गरेर अलिकति ग्यास भाडाहरू तिर्नलाई अलिकति छुट्याएको पैसाहरू थोरै बचत गरेर उहाँहरूको निम्ति मैले गर्थेँ। त्यसो गर्दा गर्दै मलाई देशदेखि
तपाईँले कहाँ कहाँ गर्नुभयो अहिले तपाईँ समाजसेवी गर्दै हुनुहुन्छ होइन?
हजुर
कहाँ कहाँ गर्नुभयो?
हजुर, मैले आफ्नो गाउँठाउँमा पनि गरेको छु र यहीँ काठमाडौँमा पनि 3-4वटा हस्पिटलमा मैले गरेको छु र मैले उहाँहरूको नाम भनिरहँदाखेरि पनि उहाँहरूले मलाई सम्झिराख्नु भएको छ, बेला बेला कल गर्नुहुन्छ र किडनी पीडित, मृगौला पीडितहरूलाई पनि मैले हेल्प गरेको छु। हिजो अस्ति आफ्नै गाउँठाउँको पनि उहाँहरूले मलाई कल गर्नुभयो र मैले बालेन जुन महानगरपालिकाको एउटा स्वास्थ्य शाखामा गएर बुझ्दा पनि नेपाल सरकारको माध्यम अनुसार सेवा सुविधा अनुसार चाहिँ मृगौला प्रत्यारोपण र जुन डायलिसिसहरू चाहिँ फ्रीमा हुँदो रहेछ। यी कुराहरू पनि मैले काठमाडौँमा बुझेर गाउँसम्म मेसेज पठाएको छु र मैले देश विदेशबाट म मार्फत सहयोग आएको पनि जस्ताको तस्तै मैले सहयोग गरेको छु।
कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभयो समाजसेवीमा? समाजसेवी गर्दै हुनुहुन्छ होइन? कति वर्षबाट गर्दै हुनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ लगभग 8-10 वर्षै भइसक्यो भन्न चाहन्छु र पछिल्लो समयमा चाहिँ अहिले देश विदेशबाट पनि मलाई फेसबुक मेसेन्जरमा, वाट्सएपमा धेरै कल गर्नुहुन्छ, राज्य यो चाहिँ फलानु ठाउँमा पुर्याइदिनुहोस् है भन्नुहुन्छ र मैले सहज तरिकाले दुखी पीडितसम्म मैले पुर्याइरहेको छु।
भनेपछि सरकारले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ।
हजुर, मैले मेरो मन मान्दैन हजुर, के गर्नु, आफूसँग अलिकति उब्रिएको जो आर्थिकमा भनौँ या समयमा हरेक कुरामा मैले साथ सपोर्ट गरिरहेको छु र मैले आफ्नो देशमा आफ्नो नागरिक भएर पक्कै पनि मैले यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक अवस्था एकदमै गन्जाकुल छ होइन, यी कसरी हेरिराख्नु भएको छ?
हजुर
तपाईँ समाजसेवी हुनुहुन्छ, राज्यले गर्नुपर्ने काम होइन तपाईँले गरिराख्नु भएको छ, तपाईँ गर्दा तपाईँको भूमिका छ होइन, कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, मैले चाहिँ के भन्छु भने अब नेपालमा एउटा बेरोजगार भएर चाहिँ युवाहरू विदेशी रहेका छन्, नेपालमै रोजगारको व्यवस्था मिलाउनु पर्छ र शिक्षा स्वास्थ्यमा पनि नेपाल सरकारले चाहिँ एकदमै वर्तमान रूपमा चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ युवाहरूलाई दिन सक्दाखेरि चाहिँ युवाहरू विदेशी पर्ने यो बाध्यता आउँदैन थियो भन्ने मलाई लाग्छ र हामी युवाहरूले पनि आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ अहिले काठमाडौँमा बसिराख्नु भएको छ होइन, काठमाडौँ कति वर्षबाट तपाईँ?
म भनेको 2018 यानि कि 2018बाट यहाँ छु।
2018बाट हुनुहुन्छ।
हजुर
अनि 2018 अघिको काठमाडौँ र अहिले काठमाडौँ के फरक छ?
हजुर, पक्कै पनि काठमाडौँ महानगरपालिकामा हेर्नु पर्दाखेरि काठमाडौँका अहिलेका चर्चित मेयर बालेनले गर्न खोजेको काम एकदमै मनपर्छ, म पनि युवा भएको कारणले गर्दाखेरि। र
तपाईँलाई बालेनको कुन कुरा एकदम मनपर्छ?
जुन बालेनले अहिले काठमाडौँलाई एकदम सुन्दर हराभरा बनाउने, उहाँको चाहिँ काठमाडौँमा चाहिँ एउटा युवाले चाहिँ यस्तो किसिमको एउटा विकास गर्न सक्ने रहेछ भन्ने अहिले उहाँले जुन किसिमको गरिराख्नु भएको छ, यो वर्तमान रूपमा उहाँले गरेको कार्यहरू एकदमै मलाई मनपर्छ।
तपाईँ 100% सपोर्ट गर्नुहुन्छ बालेन शाह?
हजुर, म पनि युवा भएको कारणले, युवा नै मेयर भएको कारणले उहाँले देशको निम्ति छिटो छरितो यस्तो सरल तरिकाले चाहिँ विकास गरिराख्नु भएको छ, एकदमै म साथ सपोर्टमा छु।
बालेन शाहले गर्नुभएको एक दुईवटा काम थाहा छ?
हजुर, उहाँले भनेको जस्तै रोडहरू सडकहरू पनि उहाँले राम्रोसँग गरिराख्नु भएको छ, जस्तै साँगुरा बाटाहरू सफा बनाइराख्नु भएको छ र यो किसिमको उहाँले छिटो छरितो जुन अहिले काठमाडौँमा यस्तो चमत्कार एउटा देशभरि नै उहाँले मेसेज दिइराख्नु भएको छ, यो एकदमै राम्रो लाग्छ। जस्तै अहिले बाटोमा हिँडिरहेका रतनबार छेउमा खानेपानीको ऊ राखिदिनु भयो, यस्तो हरेक जिल्लामा चाहिँ यसरी राख्दाखेरि बाटो हिँडिरहेका मान्छेले पनि पिउन सक्ने भए होइन। यसरी शिक्षा स्वास्थ्यमा पनि सुधार ल्याउँदै हुनुहुन्छ।
गजलकार, गजल लेख्नुहुन्छ, मुक्त लेख्नुहुन्छ,
हजुर, बेला बेला म गुनगुनाउने गर्छु एकदमै।
एउटा गजल गाइदिनुहोस् न।
हजुर, गजल भन्दा पनि अहिले मलाई ठ्याक्कै याद आयो, म एउटा मुक्तक भन्न चाहन्छु, मुक्तक आफ्नो भावना प्रस्तुत गर्न चाहन्छु। हिमाल छ, पहाड छ, तराई छ, हिमाल मुनि ताल छ, गौतम बुद्ध जन्मेकै देशमा शान्तिकै अनिकाल छ, जलस्रोतको धनी देश हाम्रो, विद्युत र पानीको अनिकाल छ, नयाँ नेपाल निर्माण गर्न सच्चा दुई चार जना व्यक्तिको अनिकाल छ। छोटो रूपमा भन्न मैले चाहेँ।
कति राम्रो ठ्याक्कै सान्दर्भिक कुराहरू गर्नु।
हजुर
ओके, तपाईँलाई अहिले चाहिँ नेपालमा होइन राजनीतिक परिवर्तन भइरहेछ, फेरि पनि रवि लामिछाने गृहमन्त्री हुनुभएको छ।
हजुर हजुर,
रवि लामिछानेलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। उहाँ पनि एउटा देशको निम्ति केही गर्छु भनेर चाहिँ अहिले उहाँ लागिराखिराख्नु भएको छ, लागि परिराख्नु भएको छ र आम नेपाली जनता युवाहरूले उहाँको साथ सपोर्ट गरिराख्नु भएको छ। उहाँका एजेन्डाहरू चाहिँ अब हामी नेपाली जनताहरूले हेरिरहेका छौँ, उहाँलाई चाहिँ काम गर्न दिनुपर्छ भन्ने मलाई लाग्छ। अब सुरु सुरुमा हुनुहुन्छ, अब उहाँको कामहरू हेर्दै जाउँ, हामीले साथ सपोर्टहरू गर्दै जाउँ भन्न चाहन्छु।
भनेपछि रवि लामिछानेको तपाईँ के समर्थक अथवा के?
म एउटा कुनै राजनीतिक व्यक्ति होइन, म एउटा नागरिक हुँ, एउटा असल नागरिक हुँ। देशमा हरेक राजनीतिक तर्फबाट, स्वतन्त्रबाट, पार्टीबाट जसले पनि विकास गर्न चाहन्छ भने म चाहिँ साथ सपोर्ट गर्ने मान्छे।
तपाईँ रविलाई किन समर्थन गर्नुहुन्छ? रवि लामिछाने
रवि लामिछाने भनेको जो उहाँ हिजोका दिनमा त उहाँ आफ्नो आर्थिक स्थितिबाट पनि एउटा अमेरिकामा बसिरहेको मान्छे होइन, उहाँ एउटा सम्पन्न भएको मान्छे, आज आएर चाहिँ उहाँले नेपाल टेलिभिजनबाट पनि गाउँका जो एउटा दुःख कष्टहरू भ्रष्टाचारहरू चाहिँ उहाँले टेलिभिजन मार्फत पनि खबरदारी भनेर चाहिँ एउटा आवाज उठाउँदै आउनुभयो। आज आएर उहाँ गृहमन्त्री बन्नु भएको छ, एकचोटि मात्रै होइन, दुई दुईचोटि। आखिर मैले मात्रै होइन, नेपाली जनताले पनि त उहाँलाई साथ सपोर्ट गरेको हो नि त।
तपाईँलाई धेरै आश छ।
हजुर, एकदमै आश छ उहाँले केही गर्नुहुन्छ।
अब तपाईँ कलाकार होइन, कलाकारको नाताले पनि अब तपाईँ क्यारिकेचर राम्रो गर्नुहुँदो रहेछ। अनि अरू कसो कसो क्यारिकेचर गर्नुहुन्छ?
हजुर, क्यारिकेचरकै क्रममा म अहिले वर्तमान प्रधानमन्त्री प्रचण्डज्यूको पनि गर्न गीत भन्दाखेरि अझै मलाई चाहिँ तत्काल रूपमा मुक्तकै याद आयो, एउटा सायरी भावनै भनौँ कि जस्तो लाग्यो।
गीत पनि गाउनुहुन्छ? गीत पनि गाउनुहुन्छ कि हजुरले? ओके, ठिक छ।
मनमा जति सुकै पीर परे पनि मुस्कुराउनु पर्ने रहेछ, मनमा जति सुकै पीर परे पनि मुस्कुराउनु पर्ने रहेछ, सात जुनीसम्म साथ दिन्छु भन्नेले नै घात गर्ने रहेछ। रुदिन भन्छ यो मन तर मान्दै मान्दैन किन होला, रुदिन भन्छ यो मन तर मान्दै मान्दैन किन होला, देखाउँदिन दुःख भन्दा पनि आँखाबाट आँसु झर्ने रहेछ, देखाउँदिन दुःख भन्दा पनि आँखाबाट आँसु झर्ने रहेछ। अझै पनि आशा छ फर्की आऊ तिमी आउँछौ भन्ने, कुर्दा कुर्दै केही नभएपछि विश्वास पनि मर्ने रहेछ। रुदिन भन्छ यो मन तर मान्दै मान्दैन किन होला, देखाउँदिन दुःख भन्दा पनि आँखाबाट आँसु झर्ने रहेछ। हस्, धन्यवाद।
भुपूको याद आयो क्या हजुरलाई?
हजुर, भोपुको भन्दाखेरि पनि मलाई यो सायरी चाहिँ कुनै बेला मलाई लेख्न मन थियो।
सायद तपाईँले यो भुपूको लागि नै रचेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, होइन, मैले भोपु भन्दाखेरि पनि अब माया प्रेम बिना त अब एउटा चराचुरुङ्गीहरू पनि बाँच्न सक्दैन होइन, झन् अब मानव परियो। अब मलाई
जिन्दगीमा तपाईँले धोका खानुभयो?
धोका त खाएको छैन, र पनि यो सायरी चाहिँ मलाई धोका नखाए पनि लेख्न मन लाग्थ्यो क्या, कहिलेकाहीँ भावुक पनि हुन मन लाग्थ्यो, म भावुक प्रेमी पनि हो।
ए, भावुक पनि बन्नुहुन्छ है, उहाँले मानवीय रूप पनि हो त्यो बात। ठिकै छ। अब अर्को चाहिँ हामी तपाईँ क्यारिकेचर गर्नुहुन्छ, हामी क्यारिकेचर लागौँ होइन। सो दर्शकले पनि के चाहिरहेको छ भन्दाखेरि अब चाहिँ क्यारिकेचर गरोस्, अब कलाकार भएको हिसाबले अब चाहिँ अरूलाई हँसाउने मान्छे होइन। तपाईँलाई चाहिँ अहिले हेरिराख्नु भएको दर्शकहरूले कुनै तपाईँको क्यारिकेचर गर्नुहुन्छ कि गर्नुहोस्।
हजुर, वर्तमान अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल यानि कि प्रचण्डजी चाहिँ म गर्न चाहन्छु।
निश्चित रूपमा अहिले हामी देशमा हामी लागि परिरहेका छौँ, हामी विकास गर्नकै निम्ति हामी लागि परिरहेका छौँ। तपाईँहरू हेर्दै जानुहोस्, छिटै नै हामी समृद्धिको नेपाल बनाउने छौँ। अघि पनि भन्नुभयो, नेपालमा अहिले धेरै नै विदेश जाने युवाहरूको लर्को छ। मैंने यसलाई हामी निश्चित रूपमा छिटै नै रोक्नेछौँ। धन्यवाद।
तपाईँ पर्सनलको क्यारिकेचर गर्नुभयो होइन, अब प्रधानमन्त्री हुनुहुन्छ, पर्सनल रूपमा उहाँलाई के लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रै लाग्छ, एकदम अब उहाँले चाहिँ देशको निम्ति अब गरिराख्नु भएको छ होइन।
तपाईँले हात पनि हल्लाउनु भयो, किन हल्लाउनु भयो?
मलाई चाहिँ किन भन्दाखेरि उहाँले पनि हात हलाउनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि मलाई उहाँको हात नलागेर चाहिँ अलिकति ठ्याक्कै म उहाँलाई नै सम्झिन्छु क्या, हात हलाउनु भावुक हुन्छु क्या।
ल अब चाहिँ तपाईँ शेरबहादुर देउवा पनि गर्नुहुन्छ भने शेरबहादुर देउवा पनि
अब
आफूले भएको कुरा अब आफूले बुझ्दिनँ। अरे बाबा, अब काङ्ग्रेस चाहिँ अब प्रधानमन्त्री अब हुनुपर्ने अवस्थामा अब म चाहिँ पश्चिममा गएर अब राई छुबा छुबाई गर्दै बस्नुपर्ने अवस्था आइसकेको छ। अब प्रचण्डजीले पनि अब विकास गर्छु भन्नु भएकै छ। अब हामी त चुप्प लाएर बसिरहेका छौँ बाबा। अब देशमा चाहिँ अब विकास गर्नुहोस्, अब हामी चाहिँ अब त्यत्तिकै अब बसेर हेरिरहेका छौँ। धन्यवाद।
तपाईँलाई पर्सनल रूपमा कस्तो लाग्छ?
शेरबहादुर देउबा अब डडेलधुराकै अब जनताकोबाट हेर्दाखेरि होइन राम्रै लाग्छ, उहाँले पनि अब हिजोको दिनमा गरिराख्नुपर्छ। र अब चाहिँ नेपाली जनताको के छ भने अब अझै अब काङ्ग्रेसबाट पनि अब विभिन्न अब बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि अब देशको निम्ति चाहिँ केही सोच्नुपर्छ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। विल्सन विक्रम राई थोक्ने कुरा दाइको आवाज म निकाल्न चाहन्छु, यहाँहरूलाई के कस्तो लाग्छ?
हौ लाखे है नानीहरू, यो तोक्मे बाजे आएपछि 1914 को कथा सुनाउँछ भनेर सबै छक्क परिराख्नु भएको होला नानीहरू। अब 1914 को कथा होइन कि नानीहरू, यो नेपालमा चाहिँ युवाहरूले रोजगार दिनु पर्यो, सरकारले चाहिँ युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने हामीलाई लाग्छ। सातै प्रदेशमा यो देशमा चाहिँ समृद्धिको विकास हुनु पर्यो।
शिक्षा स्वास्थ्यमा पनि समृद्धिको विकास गर्दाखेरि मात्रै नेपाल समृद्धिको विकास हुन्छ भन्ने मलाई लाग्छ। औ नानीहरू, यो के कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होस् है। यो युट्युब च्यानललाई, यो फेसबुक लाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् है नानीहरू। धन्यवाद।
ल ल उस्तै उस्तै निकाल्नु रहेछ। अनि अब राजनीतिक नेता केपी शर्मा ओली पनि गर्नुहुन्छ भन्ने लाग्यो होइन, उहाँको पनि गरिदिनुहोस्।
म हजुर केपी शर्मा ओलीजीको
केपी शर्मा ओली राम्रै गर्नुहुन्छ अरे।
हजुर म ट्राई गर्छु।
त अहिले नेपालमा भन्ने हो भने साँच्चै नै अहिले रानोलाई त्यो अरिगालले पनि अब खेद्न थालिसकेको छ जस्तो पनि लागेको छ। तर त्यसरी नबुझ्नु होला। अब तपाईहरूलाई समृद्धिको विकास अब गर्नै पर्छ। अब यो देशमा युवाहरू आउनु भएको छ, उहाँले पनि विकास गर्दै जानुहुन्छ भन्ने हामीलाई लागेको छ। अब एमालेको तर्फबाट साथ सपोर्ट सहयोग रहने नै छ। धन्यवाद।
र
एकदमै राम्रो।
हजुर
अब चाहिँ कलाकारतर्फ लागौँ, मान्य बुढा एकदमै पुरानो कलाकार
कस्तो आउँछ?
अब आउँछ
मलाई झट्टै चाहिँ मलाई ठ्याक्कै धुर्मुस दाईले गर्नुभएको थियो खड्काजीको, उहाँको गर्न चाहन्छु।
ए
राज भण्डारीले त अवस्था निकाल्नु भयो। ठ्याक्कै यो आवाज सुनेर चाहिँ म भिरकुटी मण्डपबाट ठ्याक्कै रत्न पार्कको त्यो पुलमा जाँदै थिएँ। जाँदा जाँदै रातको 12 बजे चाहिँ यत्रो बाघ आयो, च्याप्प समातेर फुत्त फ्यालेको त म्याउ पो गर्छ थिएँ। त्यस्तो खतरा गायक, अन्तर्राष्ट्रिय गायक हो। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद है।
ओके, कस्तो राम्रो है, तपाईँ त मल्टी ट्यालेन्ट हुँदो रहेछ।
हजुर, यो जो मैले चाहिँ एउटा धेरै पहिला मलेसियामा हुँदाखेरि मैले यो क्यारिकेचरहरू निकैजनाको मैले गर्थेँ र म वैदेशिक रोजगारकै सिलसिलामा गएको थिएँ 2007मा र त्यति बेलै मैले चाहिँ यसरी क्यारिकेचर धेरैजनाको पनि मैले गरेर जो एउटा डिएक्सन जस्तो एउटा संस्था, एउटा प्लेटफर्ममा चाहिँ मैले धेरै राम्रो साथ सपोर्टहरू मैले पाएको थिएँ।
अब विदेश किन के को सिलसिलामा जानुहुन्छ
उहाँहरूकै साथ सपोर्टबाट चाहिँ म यसरी कलाकारिता क्षेत्रमा पनि मैले हिजो अस्ति भर्खरै चेलीको व्यथा, रिसानी माफ, हर्के हल्दार, दुई जुपे फकटलाल, खिटका .com, April फुल जस्ता सिरियलहरूमा नै आबद्ध छु।
तपाईँ? चाहिँ सिरियल पनि गर्नु, कुन कुनमा गर्नुभयो?
हजुर, मैले अघि पनि भने फकटलाल, अप्रिल फुल, खिटका .com, रिसानी माफ, हर्के हल्दार, माइकल ज्याक्सन र चेलीको व्यथा सर्च गरेर हेर्नुभयो भने मलाई देख्न सक्नुहुन्छ। र म्युजिक भिडियोमा पनि छु, जो आदरणीय कलाकार जो म सानो हुँदै पनि म हेर्थेँ, रामचन्द्र अधिकारी, गोपी काजी बा, उहाँसँगै धन हुनेलाई मन नहुने भन्नेमा पनि अभिनय गर्ने मौका पाएको थिएँ।
भनेपछि तपाईँ चाहिँ धेरै मल्टी ट्यालेन्ट हुँदो रहेछ होइन। तपाईँ विदेश यात्रामा जानुभयो, त्यसपछि फेरि नेपालमा आउनुभयो होइन, त्यसपछि विभिन्न कलाकारसँग तपाईँ काम पनि गर्नुभयो होइन, अब समाजसेवी पनि हुनुहुन्छ। भनेपछि अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? अब त आम दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ होइन, तपाईँ राज भण्डारी,
हो, अन्तिममा म के भन्न चाहन्छु भने म पूर्व मेची नेपाल 5 जिल्ला सरङ्गा 5 नाकेदिम मेक्लाजुङ 2 मा म जन्मेको म राजकुमार भण्डारी। हाल झापा दमकमा रहेर पनि मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर साथ सहयोगहरू म गर्दै आइरहेको थिएँ र विभिन्न कलाकारिता क्षेत्रमा पनि मैले त्यहाँ खेल्दाखेरि मैले भोगेका कुराहरू गर्दा पनि नेपाली कलाकारहरूलाई पनि एकदमै गाह्रो छ, जो नेपाल सरकारले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको जुन खेलकुदहरूमा पनि नेपाल सरकारले केही फुटबल खेलमा पनि हिजो अस्ति मैले देखेँ जो लेडिजहरू, जो नेपाली महिलाहरूले चाहिँ जो विदेशमा पनि खेल खेलेर आउनुभयो र त्यहाँ पनि अझै गाउँदेखि नै फुटबल खेललाई पनि नेपाल सरकारले त्यो किसिमको एउटा राम्रो वातावरण बनाइदिन पाए, सेवा सुविधा उहाँहरूलाई फेसिलिटी दिन पाए चाहिँ राम्रो हुन्थ्यो। र
अनि क्रिकेटको बारेमा पनि अलिकति भन्नु।
हजुर, क्रिकेटको बारेमा पनि जो नेपालको एउटा
चर्चित खेलाडी जो सन्दीप लामिछाने हुनुहुन्छ होइन, तपाईँको हिजो अस्ति इन्डियाको मोदीले पनि यो सन्दीप लामिछानेका देश है भनेर भन्नुभएको छ। उहाँ जस्तो व्यक्तिलाई, उहाँ जस्तो क्रिकेट एउटा विश्वले मानेको व्यक्तिलाई पनि छिटै हामीले चाहिँ क्रिकेट खेलाडी, क्रिकेट त्यो एउटा टिममा चाहिँ सहभागी भएर चाहिँ खेल खेलेर जितेको चाहिँ अझै पनि हेर्न पाऊँ भन्ने मलाई लाग्छ र सबैजनाको साथ सपोर्ट छ। नेपाल सरकारले पनि यसबारेमा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी अहिले पछिल्लो समयमा युवाहरू एकदमै विदेशतिर वैदेशिक रोजगारमा गइराख्नु भएको छ र उहाँ काम गर्न पनि त्यति सहज छैन होइन।
दौडिरहेको छ।
जो परिवारको निम्ति चाहिँ उहाँ गइराख्नु भएको छ, पछि फर्किँदाखेरि एउटा लास एउटा बाकसमा फर्किरहेको छ। एकदम यो विडम्बना हो, यो एकदम विकराल अवस्था हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले नेपाललाई चाहिँ छिटोभन्दा छिटो समृद्धिको विकास गर्नु पर्यो, नत्र भने यहाँ नेपालमा अझै पनि अब युवाहरूको चाहिँ यस्तो आवाजहरू चाहिँ हरेक गाउँ गाउँबाट निस्किन्छ जस्तो मलाई लाग्छ।
नेताहरूलाई के भन्नुहुन्छ अन्तिम?
अन्तिममा नेताहरूलाई शिक्षा, स्वास्थ्य, यातायात यी तिनवटा विषयमा चाहिँ एकदमै गाउँको एउटा टोल विकासबाटै चाहिँ लागि परेर चाहिँ नेपाली जनतालाई चाहिँ एउटा सेवा सुविधाहरू दिनुहोस् र भ्रष्टाचार नियन्त्रणहरू रोक्नुहोस्। जो नेपाल सरकारबाट तोकिएका सेवा सुविधाहरू गाउँ गाउँमा बस्ती बस्तीमा पुगोस्। जो बिरामी भएर चाहिँ हस्पिटलमा छटपटाए र बसिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा फ्रीमा के अरे यो किडनीहरू, यो जो मृगौला प्रत्यारोपणदेखि लिएर जो डायलिसिसहरू पनि फ्रीमा हुँदो रहेछ, अझै पनि उहाँहरूलाई थाहा रहेन रहेछ। यस्ता हरेक जो कार्यक्रम एजेन्डाहरू लिएर चाहिँ गाउँ गाउँमा जानुपर्छ र शिक्षा, स्वास्थ्य, यातायातलाई चाहिँ एकदम नेपाल सरकारले चाहिँ भ्रष्टाचार बिना चाहिँ एकदम लागि परेर चाहिँ नेपाली जनतालाई चाहिँ समृद्धिको विकासमा चाहिँ टेवा पुर्याउनुहोस् भन्न म चाहन्छु।
हामीले समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, पक्कै पनि हजुरले जुन यति सारा मिडियाको अगाडि चाहिँ मलाई पनि एउटा आफ्ना लुकेर रहेका भावनाहरू प्रस्तुत गर्ने मौका दिनुभयो, हजुर सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र मैले क्यारिकेचर गर्दै जाँदाखेरि मैले बोलेका कुनै पनि शब्दमा हजुरहरूलाई जुन त्रुटि अलिकति अपशब्द होइन, अलिकति अपच भएमा माफ दिनुहोला र यस युट्युब च्यानललाई पनि साथ सहयोग गरेर सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु। र देश विदेशबाट जतिजनाले हेर्नुभयो सबैजनाले सेयर गरिदिनु होला, मलाई माया गरिदिनु होला। म समाजसेवी, मैले आफ्नै देशमा पनि म केही गर्छु भनेर लागि परिरहेको छु। हजुरहरूको माया साथ सपोर्टले यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।